कुबेर बचत तथा ऋण सहकारी सस्थाको पाचाै साधारण सभा सम्पन्न, घरघरमा कुबेरको सदस्य बनाउने प्रतिबद्धता। नवलपरासी जिल्लाको प्रतापपुर गाउपालिका वडा नम्बर ६ भुजहवामा रहेको कुबेर बचत तथा ऋण सहकारी सस्थाको पाचाै साधारण सभा सम्पन्न भएकाे छ। सीमासँग जोडिएको यो भुजहवा क्षेत्रमा रहेको जनताहरुको लागि आर्थिक विकासमा सहयोग पुर्याउँदै आएको र यस सस्थाको विभिन्न किसिमको जनचेतनामूलक कार्यक्रम समेत सञ्चालन गर्दै आएको छ। साधारण सभा सस्थाको कोषाध्यक्ष पशुपति तिवारीले कुल आर्थिक वर्ष २०७६/७७को ७करोड १०लाख बराबरको आयव्यय प्रस्तुत गर्नुभएको थियो, जसमा यस सस्थाले १४लाख २८ बराबरको शुद्ध नाफा गर्न सफल भएको छ। यस सस्था कुल १६०० शेयर सदस्य संख्या रहेका छन्। यस सस्थाले कृषि, पशुपालन, वैदेशिक रोजगार, शैक्षिक लगायतको क्षेत्रमा लगानी गरी यस क्षेत्रका जनताहरूको आर्थिक विकासमा सहयोग पुर्याउँदै आएको यस सस्थाका व्यवस्थापक लक्ष्मण कोइरीले बताउनुभयो। साथै यस सस्थाले मुद्दती बचत, मासिक बचत, चल्ती बचत र दैनिक बचत लगायतका बचत सञ्चालन गरिएको र आउने दिनमा बाल बचत समेत सञ्चालन गरिने योजना रहेको उहाँले बताउनुभयो। यस सस्था प्रसूति पोषण भत्ता समेत दिँदै आएको छ। आउने दिनमा ५०,०००सम्म रकम यस ब्याङ्कमा जम्मा गर्ने सदस्यलाई १ लाखको दुर्घटना बिमा सञ्चालन गर्ने लक्ष्य रहेको समेत बताउनुभयो। घर घरमा कुबेरको सदस्य बनाउने लक्ष्य रहेको बताइएको छ। यस सस्थाले सरावल गाउपालिका र प्रतापपुर गाउपालिकाका केही वडाहरूलाई कार्यक्षेत्र बनाएको छ। कार्यक्रम सस्थाको अध्यक्ष योगेन्द्र बानियाको अध्यक्षता तथा प्रतिनिधि सभा सदस्य एवं पूर्व मन्त्री हृदयेश त्रिपाठीको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा सूर्यभान कोइरीले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो। कार्यक्रम समाजसेवी अमर यादव, श्रीकान्त हरिजन, मुक्तिनाथ विकास बैंकका प्रबन्धक दीपक अधिकारी, वडा नम्बर ७का वडा अध्यक्ष हयात खा धुनिया, सरावल गाउपालिकाकी उपाध्यक्ष उत्तमा राय लगायतले संस्थाको प्रगतिको लागि शुभकामना मन्तव्य राख्नु भएको थियो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि हृदयेश त्रिपाठीले सहकारीले देशको मेरुदण्डको रूपमा रहेकोले सबैले सहकारी गरी सहकारीहरूलाई अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो। नेपालका बैंकहरू साहु महाजन भएको अवस्था रहेकोले जनताहरूसँग बढी ब्याज लिएर ढाड सेकेको बताउनुभयो। त्यसकारण सबैले मिली गाउँ गाउँमा सहकारीको स्थापना गरिनुपर्ने कुरा बताउनुभयो। कुबेर बचत तथा ऋण सहकारी यस क्षेत्रकै नमुनाको रूपमा हुँदै गइरहेको बताउनुभयो। यस संस्थालाई संसदीय विकास कोषबाट एम्बुलेन्स छिटै उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्नुभयो। नागरिकताको समस्याको बारेमा छलफल चलिरहेको समेत बताउनुभयो। कर जनताबाट होइन, सरकार सक्छ भने एनसेलबाट कर उठाउनु पर्ने कुरामा जोड दिनुभयो। साथै केही महिनादेखि भुजहवा छोटी भन्सार कार्यालय र बिसुनपुरा छोटी भन्सार कार्यालय व्यवस्थापित भएकोले अब केही दिनमा पुनः स्थापित भई सञ्चालनमा आउने बताउनुभयो। कार्यक्रमलाई सन्तोष बरैले सञ्चालन गर्नुभएको थियो।